हामी चाहिँ कति भइसक्यो, हामी एक हप्ता जति भइसकेको थियो हामी एउटा ठाउँ जाने भनेर बसिरहेको थियौँ होइन।
हाम्रो यो जाने प्लान एक हप्तादेखिको हो नि त खासमा। अनि अब रिसाइरहेको हुन्छ क्या बेबी, जाने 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 भन्छ, म चाहिँ खालि अनि गर्मी भयो नजाने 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 भनेर हुन्छ, अनि रिसाएको रिसाएको गरेर हुन्छ। सो सधैँ अब आज चाहिँ अफै भएर हो सायद हामी खासमा जान आँटेको। कस्तो दामी गाडी यार। MG MG guys, MG MG. त्यो राउन्ड एबाउटबाट सिधै जाने हो। देख्न सक्नुहुन्छ तपाईँ, भुइँभरि पुरा झरेको छ, यहाँदेखि माथिसम्म पुरा छ होइन। र ओहो यहाँ पनि सेम रहेछ त, झरर हरियो परियो।
So hey guys, welcome back to the vlog, new day new vlog। अनि त्यसपछि आज यस्तो सनी डे छ होइन। आज हामी चाहिँ कति भइसक्यो, हामी एक हप्ता जति भइसकेको थियो हामी एउटा ठाउँ जाने भनेर बसिरहेको थियौँ होइन। सो त्यो ठाउँ चाहिँ कहिले चाहिँ गर्मी हुने, कहिले चाहिँ पुरा बादल लाग्ने, कहिले चाहिँ पानी पर्ने भएर हामी जानु पाएको थिएन। सो आज चाहिँ हामी जाँदैछौँ, उसको नि आज कामबाट छुट्टी भएको थियो, अनि अब उसको इभिनिङ काम छैन, मेरो पनि इभिनिङ काम छैन। सो अब हामी जाँदैछौँ पुरा त्यो एरियामा होइन। त्यो चाहिँ म मेन्सन गरिदिन्छु कुन एरिया हो डिस्क्रिप्सनमा। अनि त्यसपछि सो त्यही गाइज, अनि हामीसँग टक्क रेडी हुनुहुन्छ सुरक्षाजी, हामी रेडी भएर बसिरहनु भएको छ पुरा ग्रिन कलर लगाएर होइन। खासमा उसले चाहिँ फोटो खिच्नको लागि भनेर सजेस्ट गरेको ठाउँ हो।
So let's go guys, जाउँ। सो हाम्रो यो ठाउँ चाहिँ एकदम बबालवाला छ होइन। अब हरेक यो कुन महिना हो यो?
नोभेम्बर।
सो हाम्रो चाहिँ यो नोभेम्बर महिनामा चाहिँ एकदम जहिले पनि भइरहन्छ होइन। यो चाहिँ के हो भनेर चाहिँ एकछिनमा थाहा हुन्छ तपाईँहरूलाई। So let's go guys, let's go. So guys, आज चाहिँ वाइल्ड गर्मी छ होइन। यो चाहिँ एक हप्ता भयो। अब हाम्रो आज के बार हो, ट्युसडे हो जस्तो लाग्यो मलाई। अनि अबको यो हप्ता चाहिँ पुरै गर्मी छ होइन। अनि खासै बाहिर निस्किन पनि मन लागिरहेको हुँदैन। तर हाम्रो यो जाने प्लान एक हप्तादेखिको हो नि त खासमा। अनि अब रिसाइरहेको हुन्छ क्या बेबी, जाने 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 भन्छ, म चाहिँ खालि अनि गर्मी भयो नजाने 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 भनेर हुन्छ, अनि रिसाएको रिसाएको गरेर हुन्छ। सो सधैँ अब आज चाहिँ अफै भएर हो सायद हामी खासमा जान आँटेको। सो हामी चाहिँ कहाँ जाने भन्दाखेरि हामी चाहिँ ब्लेयर अथोल भन्ने ठाउँ जाँदैछौँ। ब्लेयर अथोल चाहिँ सबब हो, अनि हाम्रो किलबर्न सबब हो क्या हो, किलबर्न सबब हो, ब्लेयर अथोल चाहिँ नाम हो होइन। सो हामी जाँदैछौँ, बिस्तारै चलाउनुपर्छ है गाडी चाहिँ। सो हाम्रो यो टाइममा चाहिँ लास्टै जाम हुन्छ होइन। अनि अब यहाँ प्रायः जाममा परिरहेको हुन्छ, बेला बेलामा वाइल्ड जाममा पर्छ। अहिले हामी उता अगाडि पनि वाइल्ड जाममा पर्नेवाला छौँ होइन। सो त्यही गाइज, आजको दिन हेर्नु यस्तो दामी छ। अनि त्यसपछि आज हामीलाई एकदम एक्साइटेड पनि छु म आज त्यो ठाउँ जानलाई, किनभने म पहिला त बसेको घरको साइडको हो। खासमा के हो भन्दाखेरि तपाईँलाई म भनिहाल्छु अहिले होइन, मलाई भन्न कस्तो एक्साइटेड भइसक्यो। सो त्यो ठाउँ चाहिँ हाम्रो त्यो ब्लेयर अथोल भन्ने ठाउँमा हो, किलबर्न भन्ने सबब छ। अनि त्यहाँनिर चाहिँ हाम्रो जाकारान्डा फुल भन्ने छ होइन। खासमा के हो भने मेरो ठाउँ, मेरो अहिले बसिरहेको म घरबाट चाहिँ नजिक छ, त्यही भएर हामी त्यहाँ जान आँटेको। तपाईँले देख्न सक्नुहुन्छ उता अगाडि पनि फुलहरू आइरहेछ होइन। सो हामी त्यही फुल भएको एकदम त्यो हुन्छ नि हराभरा ठाउँमा जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ जाकारान्डा हो कि झाकारान्डा भन्ने छ उता, तपाईँले देखिरहनु भएको छ होला तपाईँहरूले। त्यो निलो निलो कलरको रुखहरू त्यहाँ छ नि माथिपट्टि, त्यहाँ त्यो के भन्छ हो, यस्तो चाहिँ एकदम वाइल्ड छ क्या, वाइल्ड छ, वाइल्ड पर्पल कलरको फुल छ होइन, पुरा रुखैभरि छ। अनि त्यो एरियामा जाँदैछौँ अहिले हामी चाहिँ। सो गाइस, तपाईँले देखिरहनु भएको छ उतानिर चाहिँ हाम्रो पर्पल कलरको ट्री छ होइन। सो हामी त्यस्तै खालको ट्री हेर्न जाँदैछौँ, पुरा एउटा पुरै स्ट्रिटभरि छ होइन। सो त्यो ठाउँ चाहिँ हाम्रो नयाँ नियरेस्ट प्लेस हो। सो मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। सो त्यही गाइस होइन। हाम्रो क्या खतरा कुदाइदियो यार, एमटी एमटी एमटी। अरू बाइक त्यस्तो कुद्दाखेरि चाहिँ आफ्नो कुदेको जस्तै लाग्दैन क्या, अनि अरू बेला चाहिँ कुदिरहेको हुन्छ होइन, अरू बेला चाहिँ फुतुतुतु कुदिरहेको हुन्छ। अनि जस्तै आफ्नोभन्दा हाई सिसीको बाइक आयो भने चाहिँ बबाले कुदे जस्तो लाग्ने क्या। यहाँ पनि त मिठो जाम रहेछ त यार। सो बेलुकातिर चाहिँ ट्राभल कोही नगर्नु होला यार गाइज, यस्तो जाम हुन्छ कि यो सिटी पनि होइन, सिटी नभए पनि यस्तो जाम चाहिँ नहुनुपर्ने यहाँ।
दामी गाडी यार। MG MG guys, MG MG, यस्तो दामी गाडी। आम्मा, बुढोले वाइल्ड चलाएर यार, सही हो ल। है बेबी, तिमीलाई हुने गाडी। सही गाडी, सही गाडी, सही हो, सही हो। सो गाइज, तपाईँहरूलाई म फेरि रिमाइन्ड गरिदिन्छु होइन, हामी जान लाग्यो भनेको ब्लेयर अथोलमा हो। मैले डिस्क्रिप्सनमा पनि लेखिदिन्छु भनिसकेको छु, तपाईँहरूलाई कन्फ्युज नहुनु होला। सिटीमा हुनुहुन्छ भने चाहिँ तपाईँको बर्नसाइड भन्ने एउटा बर्नसाइड भिलेज भन्ने छ एउटा सपिङ सेन्टर होइन, त्यसको पछाडितिर यताउता कता स्ट्रिटमा छ अरे मैले सुनेको हो होइन, तर म गएको छैन। सो हामीलाई चाहिँ यही नजिक पर्छ, त्यही भएर हामी चाहिँ यतै जाँदैछौँ। अब हामी चाहिँ ठ्याक्क अहिले रिजेन्सी आइपुगिसक्यौँ होइन। सो हामी यहाँबाट टक्क रिजेन्सी जान्छौँ, अनि हामी रिजेन्सी नै आयौँ भनौँ न। बल्ल शीतल शीतल हुन थाल्यो यार। हाम्रो यो पहिलाको एरियातिर चाहिँ एकदम यो के भन्छ समुद्रहरू छ क्या, यो साइडतिर नि हावा आउँछ समुद्रबाट चाहिँ, लाइक हल्का शीतल छ। अहिले म बसेकोमा चाहिँ वाइल्ड गर्मी छ क्या, न समुद्र छ न केही छ मा। ऊ यहाँनिर चाहिँ पर्पल ट्री चाहिँ हाम्रो यो एरियामा नि पर्पल ट्री टन्ने छ, तर योभन्दा नि बबाल छ हाम्रो अर्कोमा, पुरा भुइँभरि झरेकोवाला छ क्या, यस्तो बबाल छ होइन। You guys do love it क्या। सो खासमा हामी यहाँबाट चाहिँ राइट जानुपर्ने हो, तर हामी राइट जाँदैनौँ किनभने यहाँ जाम छ अलरेडी। सो हामी फेरि जाममा नपरोस् भनेर हामी चाहिँ यहाँबाट सिधै जान्छौँ होइन। सो यहाँबाट पनि धेरै टाढो छैन, अब अलिकति अगाडि छ, त्यसपछि हाम्रो राइट लेन जानुपर्छ, हाम्रो प्रोस्पेक्ट रोड हुँदै जानुपर्छ। सिटीबाट आउनेहरूलाई चाहिँ प्रोस्पेक्ट रोड हो है गाइज। सो हामी त उता माथि नर्थबाट कहाँबाट साउथबरीको साइडबाट आउने भएर हाम्रो चाहिँ अलिकति टाढा परेको हुन्छ, तर सिटीबाट आउने हो भने चाहिँ तपाईँहरूलाई नर्थबाट के अरे G10 गाडी चढ्यो भने तपाईँलाई ठ्याक्कै केमिसमा झारिदिन्छ, स्टप 20मा झारिदिन्छ नि। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ हराभरा के अरे पुरै पर्पलै पर्पल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ देख्नुहुन्छ पर्पल ट्री। सो हामी चाहिँ यहाँबाट राइट लिने हो है गाइस। सो हाम्रो यो बाटोबाट चाहिँ हाम्रो सुरु हुन्छ अब पर्पल ट्री, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन। सो हाम्रो पुरा यहाँ दायाँ बायाँ दायाँ बायाँ पर्पल ट्री छ। सो यो पनि होइन, खासमा यो चाहिँ हाम्रो सुरुवात मात्रै हो, यो प्रोस्पेक्ट रोड हो है गाइज। सिधा ननस्टप गयो भने प्रोस्पेक्ट रोड तपाईँहरू पुग्नुहुन्छ, हामी आइपुग्नु भइसक्यो होइन। सो त्यही हो गाइज, हामी जाँदैछौँ जाँदैछौँ। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ के हो, यो के लन्च भन्ने छ यहाँबाट। यो साइड पनि हो होइन, यो साइड हो क्या बेबी, यही साइड हो कि हामी झुकेको हो कि यो साइड हो? म त झुकेँ यार गाइज यार, तरिका हो। सो म चाहिँ अब घुमाएर आउनेवाला छु होइन। सो हामी यहाँबाट छिरौँ होइन, यो पनि हो। ल देख्नुहुन्छ गाइज तपाईँले, यहीँबाट हो होइन हामीले छिरेको। So enjoy the view guys है। यहाँ पनि रहेछ त्यहाँ, यो चाहिँ राउन्ड एबाउटबाट सिधै जाने हो। देख्न सक्नुहुन्छ तपाईँ भुइँभरि पुरा झरेको छ, यहाँदेखि माथिसम्म पुरा छ होइन। सही हो सही हो, कोही मान्छे रहन्छ आज यार। वाह, purple tree purple tree. So यही गाइज म आज यति मात्रै देखाउन लिएर आएको तपाईँहरूलाई। घाँसमा चाहिँ सबै मान्छेहरूले घाँस टिपिरहेको छन् जस्तो। वाह म्यान, कम अन। आहा, सही हो सही हो सही हो सही हो। तपाईँहरू आउन सक्नुहुन्छ गाइज होइन। हल्का यो झरिरहेछ होइन, यहाँ फोटो खिच्न यस्ता बबाल। अनि तपाईँको यहाँ पुरा गर्लफ्रेन्डसँग कहिलेकाहीँ टक्क आउँदा नि हुन्छ, कहिलेकाहीँ चाहिँ होइन, तपाईँहरूको यो सर्टेन टाइमको लागि मात्रै हो, यो झर्छ नि, झरेर कतिवटा चाहिँ झरी पनि सक्यो। त्यही हो रमाइलो। म तपाईँलाई पुरा एन्डसम्म लिएर जान्छु अनि फेरि म फर्काउँछु होइन, किनभने मलाई अझै पुगेको छैन हेर्नुलाई। म अर्कै स्ट्रिट पनि जानेवाला छु। यो स्ट्रिट चाहिँ भयो, यो स्ट्रिट चाहिँ यहाँसम्म हो, यति चाहिँ हो ल गाइस। अब अगाडिको त main north road main road भइहाल्यो। अब हामी यहाँबाट टक्क घुमाउँछौँ। अब हामी एकलट फेरि जान्छौँ फेरि।
सही हो। हामी एक लट फेरि यही बाटो जान्छौँ होइन, अनि अर्को लट चाहिँ हामी अर्को साइडबाट आउँछौँ, किनभने यो मलाई अझै आँखाले हेर्नै पुगेको छैन क्या गाइस। वाह सही हो बेबी, सही हो, सही हो, सही हो। ओए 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 सही हो, सही हो, सही हो। यस्तो रमाइलो ल गाइस है। फेरि आहा मलाई नहान्न बेबी यार, दुख्यो यार। सही हो, सही हो, सही हो। हाम्रो सक्यो, यति हो। फोटो खिच्नुपर्छ गाइज अहिले एकछिनमा। म तपाईँलाई फेरि अर्को उतापट्टिको स्ट्रिटमा लाँदैछु, त्यहाँ पनि छ जस्तो देखिरहेको छु मैले। सो हामी जाँदैछौँ यहाँबाट टक्क लेफ्ट। सो यहीँबाट लेफ्ट हो है गाइज, यो चाहिँ यहीँबाट लेफ्ट हो। अरे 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 ऊ ऊ ऊ अरे अरे सही हो, सही हो गाइज, सही हो, सही हो। भुइँभरि फलेको, भुइँभरि झरेको। सायद यो पनि पुरै स्ट्रिट हो जस्तो लागेको छ मलाई। यहाँ देख्न सक्नुहुन्छ गाइज कति रमाइलो छ, हेर्नु ल, भुइँभरि पुरा फुल छ। अनि यो राउन्ड एबाउटबाट सक्क सिधा जाने तपाईँ, अनि सिधा जाने, सिधा गएर ओहो यहाँ पनि सेम रहेछ त, झरर हरियो परियो। सही हो बेबी, मजा आइरहेछ। मेरो बेबीलाई ऊ फोटोग्राफरहरू पुरा आइरहेछ नि यहाँ फोटो खिच्नलाई, यसलाई थाहै रहन्छ उतापट्टि पनि छ भनेर। सो हामी एक्लो जान्छौँ होइन, अनि त्यही हो। यहाँबाट पनि बबाल आउँदो रहेछ ल। सो गाइस मेरो बेबीले पछाडि फोटो खिचौँ भनेर रिसाइरहेछ, फोटो खिच्छु भनेर। म चाहिँ डुलाएको डुलाइ छु। लास्ट एक लट बेबी प्लिज, लास्ट एक सर्ट। बेबी कताकोमा खिच्ने बेबी तिमी भन्नु त, उताको के खिच्ने यो खिच्ने होइन, एउटै होइन, यो अलिकति कम रहेछ, उतापट्टि अलिकति धेरै छ। उता जाने हो। सो गाइज हाम्रो चाहिँ अब यति नै हो होइन, तपाईँहरूलाई आउनु मन छ भने चाहिँ आउँदा हुन्छ। अब चाहिँ हामी टक्क उतापट्टि भिडियो खिच्न जान्छौँ। सुरक्षालाई पुरा फोटो खिच्ने भनेर आएको, खासमा चाहिँ उसले फोटो खिच्ने भनेर चाहिँ हामी चाहिँ अब यतापट्टिबाट जान्छौँ फोटो खिच्नको लागि चाहिँ। यहाँ पनि राम्रो आउँछ, आउनु त होइन, दुइटै ठाउँमा खिचौँला, केही भएन, उता पनि खिचौँला यहाँ पनि खिचौँला। कहाँनिर ड्रप गरिदिउँ भने यहाँ दामी देखिँदैन। ठ्याक्क त ओह्रालो ओह्रालोमा गरिदिन्छु ल, राम्रो आउँछ त्यहाँ। हो यहाँ ओह्रालो ओह्रालोमा है हुन्छ। सो गाइस बेबीलाई चाहिँ टक्क यहाँ राख्ने रे, ओह्रालोमा झर्ने रे है ल। सो गाइस अब मेरो बेबी चाहिँ यहाँनिर फोटो खिच्नेवाला छ, टक्कै हेलमेट पनि गाह्रो भयो। सो त्यही गाइस होइन, अब सबैजना आउनु होला यहाँ टक्कै हेरेर रमाइलो गरेर। अब भ्लग मैले 2-3 दिनमा पोस्ट गर्नेवाला छु, नत्र आज नै पोस्ट गर्ने हुन्छ, आज नै हेर्नु भएको छ भने तपाईँ 1-2 दिनमा जहिले हेर्नुहुन्छ हेरेको 2-3 दिनमा आइहाल्नु, किनभने यहाँ यो चाहिँ अब फेरि पुरै झर्न थालिसकेको छ। यो झरिसकेपछि चाहिँ तपाईँको पुरै अब खाली हुन्छ ट्री नै। सो त्यही गाइज होइन।
सो गाइज अब चाहिँ हामी तपाईँलाई फेरि अर्को भ्लगमा फेरि भेट्नेवाला छौँ होइन। सो म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा लेखिदिन्छु कुन कुन ठाउँमा यो पाउँछ भनेर। यो चाहिँ हाम्रो ब्लेयर अथोलको यो लोकेसन म एक्ज्याक्ट हालिदिन्छु, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। अन्त गुगलमा सर्च गरेर ब्लेयर अथोल भनेर सर्च गरिदिनुहुन्छ, तपाईँ प्रोस्पेक्ट रोड आउँदै हुनुहुन्छ भने यो बाटो टक्क थाहा हुन्छ तपाईँलाई, पुरै ट्री नै देख्न सक्नुहुन्छ होइन। यस्तो दामीवाला भ्यू आएर छ। सो गाइज त्यही हो guys, thank you for watching this vlog होइन। अझै अब see guys next vlog, bye bye, see guys next vlog है त, बाई बाई।